के ल ल ल के हो ल आम्मा।
साथीहरू, हजुरहरू पार्की सौभाग्यमा आइहाल्नु। अरू अरू पसलमा हजुरहरूले 2500 देखि स्टार्ट पाउनुहुन्छ भने हाम्रोमा पनि 2500 नै हो। हजुरहरूले ढाकाको साडीहरू एकदमै डिमान्ड गर्नुभएको भएर हामीहरूले ल्याइसकेको छौँ। मैले लगाएको पर्पल छ भने हजुरहरूले कलर बाई कलर भेटाउनुहुन्छ।
के हो यो?
अनलाइनबाट पनि सपिङ गर्न सक्नुहुन्छ र यहीँ आएर फेब्रिक छामेर पनि लानुहुन्छ। ढिलो नगरिकन साथीहरू अर्डर गर्नुहोला।
विज्ञापन पनि अनेक अनेक आउनु थाल्यो यार केटा हो। सही छ ल।
होइन, तिमीलाई बाहिर नजाऊ भनेको नि मैले, फेरि कोसँग घुमेर आयो दिनभरि?
म मेरो केटी साथीहरूसँग त घुमेर आएको नि, केटाहरूसँग गएको छु र जाटा जहिले शङ्का गर्छ मुला।
ल
मुख चाहिँ नछाड भन्दा चिथार्ने अस्तिबाट।
ल ल सरी, अबदेखि छाड्दिनँ नि त।
जहिले सरी सरी, झन् मुख नछाड, झन् मुख छोड्या मुख छोड्या।
सरी भन्दैछु त जाटा।
जाँटा काण्डले पनि मार्केट खाने भयो अब फेरि।
साला आफ्नो बुढा अर्काले बोकेर हिँड्यो भनेर पिरले विष खाने होइन, आफूले पनि कन्या केटा खोज्ने हो अनि चिप समातेर किस खाने हो।
अँ अँ आम्बो कडा
साला रन्का बुधे रन्का गरेर हिँड्ने हो।
अँ आन्टीले कडा भनिने यार, मान्छे चाहिँ खतरा है फेरि।
यहाँ मान्छेको गर्मीले चाकबाट बोसो चुहिन थालिसक्यो।
लु।
तर के गर्नु, 2-4 दिन काठमाडौँ बसेर आइहालेँ।
अँ
ओफ के साह्रो गर्मी भन्नु पनि नमिल्ने, सुन्नेहरूले हेर न स्वाङ पारेको, 2-4 दिन काठमाडौँ बसेको स्वाङ भन्दा ढ्वाङ ठुलो पारिहाल्यो भन्लान्।
अँ गाह्रो छ। अँ भन्ला नि।
त्यही भएर के भयो के भयो।
अँ गाह्रो छ हौ केटोलाई, कन्टेन्ट बनाउने वातावरण छैन यार।
आफ्नो लोग्नेलाई खुसी राख्ने तीन कुरा याद राख्नुहोस्।
उम्,
बिहान उठ्ने बित्तिकै चिया नास्ता दिनुहोस्।
अँ
दोस्रो नम्बरमा साथीभाइसँग बसेर गफा लगान दिनुहोस्।
उम्,
चुप, म भन्दैछु।
लु।
तेस्रोमा चाहिँ साँझ परेपछि एक गिलास रक्सी र यति सुकुटी लगाएर टेबलमा राखिदिनुहोस्, लोग्ने खुसीको खुसी।
लु। म बिचरा अङ्कललाई बोल्नै दिएन नि यार। नरकको भैँसी अरे।
कहाँ लिएर हिँडेको छ गाई?
गाई मैले त उहाँ प्रचण्डले भारतबाट 15वटा मोराको भैँसी ल्याइछन् रे भाइ।
अँ,
ल मराएको भैँसी।
यो गाई लिएर गएर साटेर मोराको भैँसी ल्याउनु लाग्यो होला प्रचण्डे भठार।
गाई साटेर तँलाई भैँसी दिन्छन् होला।
ल अँ
दिइहाल्छन् नि भाइ, तिनको घाँस काट्ने मान्छे कोही छैन, म त साटेर ल्याउने होला।
लु
उसकी छोरी छैन रेणु दाल घाँस काट्ने?
रेणुले पो काट्छे,
अँ
काटिहाल्छ नि फर्का गाई।
दिँदैनन् हामीलाई।
दिँदैनन्।
ए त्यसो भए त भैँसी ल्याउँ कि भन्दा नै नदिने भए त फर्काउँछु ल।
फर्का फर्का।
ल ल ल।
लास्टै कमेडी गयो मान्छे। सही छ ल।
सुन त, कस्तो भेट्न मन लागिरहेछ। पसलमा एक्लै छौ नि होइन तिमी?
छोरी जिस्काउँदा आमा फेला पऱ्यो अरे।
हजुर अँ, एक्लै छु, आउनु न आउनु न, एकछिन आउनु न।
सुन त, तिम्रो त्यो छुच्ची बुढी आमै त छैन नि, म आइहाल्छु है।
छैनन् छैनन्, छिटो आउनु न।
ल
ए छोरी, के आरेर बसेकी छस्? भित्र खाजा खान जा, यो पसल एकछिन म हेर्छु।
ल
ला।
होइन, के आरेर बसे कि? खाजा खान जा भनेको सुनिनस्?
ए तिमी बसिरहेको छौ पसलमा, तिम्रो त्यो छुच्ची आमा चाहिँ कहाँ गइन् नि?
अँ
तिमी मात्र असल छौ कि, तिमी त्यो आमा त यति छुच्ची यति छुच्ची छन् नि।
फेला पऱ्यो आज केटा।
अनि सुन न, मैले तिमीलाई कति मिस गरिरहेको थिएँ, आज तिम्रो त्यो छुच्ची आमा नभएको बेलामा बल्ल बल्ल मौका मिल्यो।
अँ
एउटा कुरा भन्छु ल, I love you, I love you.
फेला पर ल ल
तँलाई आलुको बिउ, तँलाई नमारी छोड्दिन, तँलाई नमारी।
लु।
हेत्तेरिका मारी उड्ले।
ए तेरि आज फेला पऱ्यो। लास्टै कमेडी ल।
म यस्तो मोटे छु यार, तिमी यस्तो फिट ज्यानको छौ यार। सिकाउन मलाई तरिका के गरेर यस्तो हुने? मलाई नि लुतो हुनु मन छ हौ, दुब्लाउनु मन छ। हेर न पेट लागेर यस्तो भइसक्यो।
ओके।
बस मैले भनेको एउटा एक्सर्साइज चाहिँ गर, त्यसपछि तिमी म जस्तै हुन्छौ।
अँ सिकाउन सिकाउ, कस्तो खालको एक्सर्साइज म गरिहाल्छु त।
ल
धेर गर्नु पर्दैन, यस्तो यस्तो गरे पुग्छ।
ल
होइन त्यस्तो सजिलो एक्सर्साइज छ। अनि कतिखेर गर्नु, बिहान गर्नु कि बेलुका गर्नु? म त अहिलेदेखि गरिदिन्छु है यस्तो एक्सर्साइज, तिमी जस्तो हुन्छ भने त।
अहिले
कतिखेर गर्नु भने त, बिहान कि बेलुका गर्नुपर्छ?
लु
बिहान बेलुका होइन, हिँड न अब मसँग, त्यसपछि म सिकाइहाल्छु नि।
ए आज केटोले एक्सर्साइज सिकाउनु पर्यो।
बुझ्यौ नि, अघि मैले एक्सर्साइज सिकाएँ नि, हो यस्तो आएको बेला चाहिँ त्यो एक्सर्साइज गर्नुपर्छ है तिमीले।
अँ
लु अघि मैले एक्सर्साइज भनेको अब तिमीलाई म एकचोटि ट्राई गर्छु है त।
बड़ा हरामी हो बेटा।
ल ल ल
अघि सिकाएको भर्खर बिर्सिसकेको
ए ए ए।
ल
हो, अब यस्तै गर्ने जहिले, अनि हुन्छ स्लिम।
एक्सर्साइज त कडा आयो नि त यार। अति कमेडी।
दाइ, एउटा प्लेन उडाइदिनु न, एउटा मात्र के।
अँ नेपाली बस टिकटकर।
हेर्नु न, यसले मलाई सबै कालो बनाइदिइसक्यो। यसलाई पनि पनिसमेन्ट दिने के दादा।
अँ
दाइ welcome छ, दादा welcome छ, दिप दादा Welcome.
दियो केटोले।
दाइ एउटा जिताइदिन्छु न, जिताइदिन्छु न प्लिज, एउटा जिताइदिन्छु न। यसलाई हिलो छ्याप्ने क्या, हिलो हिलो। होइन खुर्सानी त मिल्दैन नि, 5000 कटाउनु पर्छ, मिल्दैन नि। ओइ गिफ्टरलाई गाली नगर भन है, तेरो मान्छेलाई यता आएर गिफ्टरलाई गाली नभन्, बरु मेरो बाबुआमालाई गाली गर, गिफ्टरलाई गाली नगर है भनिदिएको छु मैले। अँ गिफ्टरलाई गाली नगर। दाइ एउटा गिफ्ट हानिदिन्न, गिफ्ट हानिदिन्न प्लिज के जिताइसो न।
एक्टिङ चाहिँ कडा गर्छ केटोले।
बुस्टिङ छ कसैसँग? बुस्टिङ लगाइसो न, बुस्टिङ बुस्टिङ। दिदी मेरो दिदी आउनुभयो, अब जिताउनुहुन्छ मेरो दिदी।
ल
दिदी अब लोखा देख्छस्, अब तैँले देख्छस् देख्छस्,
अति
देखिस् तेरो मान्छे, मेरो मान्छे कोही छ?
केटोले एक्टिङ चाहिँ बवाल हान्छ, मान्छे चाहिँ कडै छ है। ल
सुधार्ने आयो है बुढी सुधार्ने, कसैका बिग्रेका बुढी छन् भने सुधार्ने, सम्म सुत्ने पनि सुधार्ने, लुगा नधुने कपडा नगर्ने सब सुधार्ने, बिग्रेकाहरू सुधार्ने, मोबाइल खेलिराख्ने पनि सुधार्ने, आयो है बुढी सुधार्ने।
ल बुढी छु त। ल केटोले आज केही गर्ला जस्तो छ।
ल
के अरे, के भनेका?
म बुढी सुधार्ने, बिग्रेकी बुढीहरू छन् भने म सुधार्ने।
बुढी सुधार्छौ तिमी? तिमी
तिम्रो परेशानी छ भने भन,
तिम्रो त्यो बुढी सुध्रेकी छिन्?
सुधार, जस्तै पनि सुधार्छु म।
ल
मेरो छैन, अगाडि जाऊ, थुप्रो भेट्छौ तिमीले, अगाडि जाऊ।
हो छन् त्यस्ता?
जाऊ।
म नि बुढी सुधार्ने, तिम्रो बुढी पनि बिग्रेका छन् क्या
भेला पर आज केटो।
हो, मेरो बुढी पनि बिग्रेको छ त।
हो? खर्च छ है त्यसमा अलिकति,
कति हो?
10,000।
ल
बुढी मजाले सुधारिदिन्छु म।
भइहाल्यो।
के भयो तिमीलाई? हल्ला मात्रै गर्छौ त खालि।
देख्नुभयो कस्तो गरेर राखिरहेछ मलाई, सानो कुरो कसरी झर्किन्छ।
हो हो सुन्नु, चिन्ता नगर्नु, म सुधारिदिन्छु, तर मलाई एक्लै भेट गर्न दिनु।
हो ल।
किन तिमी यसो गर्थ्यौ बुढालाई, के भयो?
आज बिहे गरेको एक वर्ष भइसक्यो, यति काम गर्छु, भाँडा धुन्छु, लुगा धुन्छु, एक दिन मलाई ला बुढी पैसा भनेर दिँदैन। अनि
हो सुन, मैले बुढी सुधार्ने उसँग 10,000 रुपियाँ लिएको छु, सुन्नु है राम्ररी, 10,000 मैले लिएको छु, कन्ट्याक्ट गरेको छु बुढी सुधार्छु भनेर, तर त्यो 10,000मा 5,000 तिम्रो, 5,000 मेरो, तर एक महिनासम्म बुढालाई केही नभन्नु, महिना मर्छ नि फेरि प्याचक्याच गर्नु।
ल ओके साथीहरू, कस्तो लाग्यो त तपाईँलाई कमेडी कलेक्सन? पक्कै पनि रमाइलो भयो होला भन्ने आशा छ। साथीहरू, भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोस्, सल्लाह सुझाव केही छन् भने कमेन्टमा लेख्नुहोस् अनि आफ्नो साथीहरूसँग सेयर गर्नुहोस् भन्दै यो भिडियोबाट म बिदा लिन्छु। हस्त नमस्ते, गुड बाई।